काठमाडौँ महानगरपालिकाले असन बजारलाई नयाँ रूप दिने उद्देश्यले 33,000 वर्गमिटर क्षेत्रमा ढुङ्गा बिछ्याउने योजना अघि बढाएको छ। पैदल यात्रुहरूको सुरक्षा, सडकको सौन्दर्य वृद्धि र यातायात व्यवस्थापनमा सुधार यो योजनाको प्रमुख उद्देश्य रहेको महानगरले जनाएको छ। महानगरका अनुसार ढुङ्गा बिछ्याउने कार्यले असनको सौन्दर्यता बढाउनेछ। पैदल यात्रुहरूलाई सहज र सुरक्षित वातावरण प्रदान गर्ने महानगरको विश्वास छ। काठमाडौँलाई व्यवस्थित बनाउने लक्ष्यसहित असन, क्षेत्रपाटी, बसन्तपुर, हाडीगाउँ लगायतका ठाउँहरूमा ढुङ्गा बिछ्याउने कार्यको थालनी भइरहेको तथा अन्य स्थानका खोलानाला सफा गर्ने, फुटपाथ विस्तार गर्ने, पार्कहरू निर्माण गर्ने योजना रहेको महानगरले जनाएको छ।
काठमाडौँ महानगरपालिकाभित्र महानगरको अस्तित्व रहेको ठाउँमा, जसको पहिचान रहेको ठाउँमा त्यही अनुसारको अहिले चाहिँ निर्माण कार्य भइरहेका अवस्था चाहिँ छ। असनमा ढुङ्गा छाप्नु, क्षेत्रपाटीमा ढुङ्गा छाप्नु, बसन्तपुरमा ढुङ्गा छाप्नु, त्यही लगायत फेरि हारीगाउँमा अनि त्यसपछि आएर पशुपतिमा, यी सम्पूर्ण ठाउँमा अहिले त्यहाँको आवश्यकता अनुसार हामी काम गरिरहेका छौँ, हैन। अब 17वटा अन्तर्गत यो इन्द्रायणीमा चिहान व्यवस्थापन गर्नु, मन्दिर व्यवस्थापन गर्नु कार्यहरू जताततै भइरहेको अवस्था छ भने त्यसैको रूपमा चाहिँ अहिले प्रतीकको रूपमा न्यु रोडको एउटा चाहिँ तपाईँले देखिराख्नु भएको छ। न्यु रोडलाई सौन्दर्यीकरण गर्नु, बाटो पेटी बढाउनु र त्यहाँ रङरोगन गर्नु र साथसाथै अब एका पोखरीमा पोखरी बनाउनु, जहाँ जे छ त्यसलाई चाहिँ पुनर्निर्माण गरिकन महानगरलाई पुनर्निर्माण गर्नेतिर र सौन्दर्यीकरणतिर र सभ्य र सम्पदा बनाउनेतिर हामी लागेका छौँ।
महानगरका अनुसार असन बजार काठमाडौँको ऐतिहासिक र सांस्कृतिक हृदयको रूपमा चिनिन्छ। यो बजार 1500 वर्ष पुरानो हो र यसको ऐतिहासिक र सांस्कृतिक महत्त्व छ। यहाँको परम्परागत मठ मन्दिर, सागुरा गल्ली र पुराना पसलहरूले असनलाई एक विशेष पहिचान दिन्छ। महानगरले भने यस परियोजनामा ऐतिहासिक संरचनालाई नोक्सान नगरी सुधार ल्याउने प्रयास गरिरहेको दावी गरेको छ। यद्यपि स्थानीय व्यापारी र बासिन्दाहरूका लागि यो परियोजना केही चिन्ता र समस्यासँग जोडिएको छ। व्यवसायीहरूका अनुसार कार्यको ढिलाइ र काम गर्दा उत्पन्न हुने धुलो र अव्यवस्थितले व्यापारमा प्रत्यक्ष असर पुर्याएको छ।
महानगरको काम चाहिँ बालेनको काम एकदम राम्रो छ, तर ढिला सुस्तीको कारण सामानको अभाव, तपाईँको जहाँबाट माल मेटेरियल ल्याउने ठाउँबाट कहिले रोकिदिने कहिले छेकिदिने, त्यस्तो गाउँको ठेकापट्टा यता त्यताले छेकिदिने हुनाले तपाईँको समयमा माल नआइपुग्नाले व्यवसायलाई एकदम घाटा भएको छ हैन। तपाईँको काम गर्नलाई एक दिन एउटा पसल बराबर 7 दिन बराबर बन्द भएको छ। काम गर्दाखेरि बाटो छेकिने, तपाईँको 2 पाङ्ग्रे 4 पाङ्ग्रे रोकिने, मान्छे आवजात गर्नलाई समस्या, एउटा ठाउँ काम गर्नलाई एक वर्षै लगाइदिने, त्यही समस्याले गर्दा व्यापारमा एकदम क्षति पुगेको छ।
अहिलेसम्म जे गरे महानगरपालिकाले कहीँ के अरे ढुङ्गा ओछ्या होला, कहीँ इँटा ओछ्या होला, कहीँ ग्रेनाइट ओछ्या होला, होइन, कहीँ ढलान गरे होला, आवश्यकता र ठाउँ अनुसारको पहिचान अनुसारको कहाँ के गर्नुपर्ने काम महानगरले गरिरहेका छ। यो बडो सुन्दर काम। अब अझ यो त धेरै बिग्रिराखेको ठाउँ सपार्न धेरै बाँकी छ। यसलाई अहिले सबै कुरा नभनौँ, कति बाँकी छ कति बाँकी छ।
असन बजारको सुधार मात्र सडकको सौन्दर्य र पैदल यात्रुको सहजताको लागि नभएर यसले व्यापारिक गतिविधिहरू र पर्यटनको वृद्धिमा पनि योगदान पुर्याउने कतिपयहरूको भनाइ छ। यसअघि महानगरले सहरलाई सुन्दर बनाउने उद्देश्यसहित काठमाडौँ महानगरपालिकाले न्यूरोड, दरबारमार्ग, टुडीखेल लगायतका क्षेत्रहरूमा सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने, ग्रेनाइट बिछ्याउने र रङ्गरोगनका कामहरूले पनि काठमाडौँ थप आकर्षण देखिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।